Hello, it's me Kanchha. ल, welcome back to my channel. हजुरहरूलाई कान्छाको च्यानलमा स्वागत छ। र म चाहिँ भर्खर फ्रेस भएर उठेर, फ्रेस भएर अब यहाँ मामु र बाबा चाहिँ बाहिर गफ गरेको किचकिच सुन्दा सुन्दा उठेँ होइन। र मामु चाहिँ यहाँ के जान्छ। हेलो मामु, good morning.
त्यो पठाइदियो ढुक्क।
Good morning dad.
Hello, नमस्ते।
गुड मर्निङ भन्नु न।
नमस्ते छोरो।
यता यता हेर्नु न त, हेलो भन्नु।
हेलो।
ल, कान्छाको च्यानलमा सबैलाई स्वागत छ भनिदिनु।
ओहो, यो कान्छाको, यो कान्छा के हो यो खुरे कान्छाको च्यानलमा सबलाई स्वागत छ।
खुरे कान्छा रे फेरि अब नयाँ नाम आयो है मेरो। ल मामु, मलाई ब्रेकफास्ट बनाइदिनुहोस् त ल।
ओ दाडी।
ल यहाँ बाबा चाहिँ टक्क ठुल्दाइसँग बोल्दै हुनुहुन्छ।
के छ हालखबर?
ओ दारी
बाबु बिहान उठेर सपिङ गर्न आइसक्नु हो न।
दारी रे।
अनि
बेला खाजा भन्ने।
के अरे
ल ए दाइ, welcome to कान्छाको च्यानलमा है। हजुरहरूलाई स्वागत छ कान्छाको च्यानलमा।
के हो यो?
यो चाहिँ प्रिन्ट निस्केको। मामु के बनाइदिनु?
बाबु बिहान गएर सपिङ गर्न आइसक्यो।
त्यो क्याप पठाइदियो।
अँ हुन्छ हुन्छ। ल मामु खाजा बनाइदिनु, अनि म खाजा बनाएर खाएर निस्किन्छ है काममा है। बाबा चाहिँ बिहानै उठेर सपिङ गरेर आइसक्नु भएको छ यहाँ है।
टुथपेस्ट त त्यो आफ्नो सानो नराम्रो त्यो धेरै नभएको चिजहरू त ल्याएर दिइहाल्छ नि।
के के ल्याउनु भएको छ हेरौँ त। सरफ यो के हो, यो गाडी पुस्ने कुरा नि ल्याउनु भएको छ। ल बाबा is very active. हाम्रो बाबा चाहिँ धेरै एक्टिभ के। बेलुका खाना खाना साथ सुत्ने, अनि बिहान फेरि 4 बजे उठेर गायब। मन बाबाको बिहान त फेस हेर्न पनि पाइँदैन। हो कि मामु?
हो,
हो नि है। के बनाउँथ्यो?
दुध चिया खानेको बाबाले।
दुध चिया खाने लाग्यो। नखानु कि पेट बिग्रिन्छ दुध चियाले,
बुझेन मेरो।
लास्ट पेट बिगार्छ।
दुबईबाट फ्रेस इन्जिन ल्याएर हाले नि हुन्छ नि हुन त होइन।
ल यहाँ चाहिँ बाबाले मर्सिडिज बनाउने कुरा गर्दै हुनुहुन्छ ठुलो दाइसँग, जेठो दाइसँग है। मर्सिडिज चढिदिने हो त बाबा अब। हाम्रो मर्सिडिज थियो नि त पहिला, त्यो मर्सिडिज चाहिँ अहिले एकजना दाइले थन्काएर राख्नुभएको छ। अनि त्यो गाडी ल्याएर चढ्ने कि, अनि एकदम एकदम माया लाग्छ त्यो गाडी फेरि, हो कि नि मामु?
माया लाग्ने चढेको हो, एकदम माया लाग्छ।
है
नचढे नि सजाएर राख्नु जस्तो लाग्ने, माया लाग्ने
नचढाए नि एकदम राम्रो के, सजाएर राख्नु जस्तो गाडी थियो कि, ल्याएर बनाएर चढ्न पनि सकिन्छ है मामु।
हो।
ल छिटो गर्ने त, छिटो बनाइदिनु खाजा, भोक लाग्यो।
के
ल मामुले चाहिँ मलाई ब्रेकफास्ट ल्याइदिनु भयो, thank you so much मामु। अन्डा मात्र, ब्रेड छैन?
ब्रेड तिमीले भन्नु ल्याइन।
ब्रेड नि हुनु पऱ्यो नि त, ब्रेडै नभइकन त अन्डाले मात्र त फेरि बिहान काप्स खानुपर्छ क्या अलिकति।
ल काप्स खानुपर्छ, यति बेला खाएर हुन्छ त काप्स त।
नो दुई बेला खाएर के।
हिजोको पैसा सबै जम्मा गरिदियो।
खानु त खाने नि।
हिजोको पैसा सबै जम्मा गऱ्यो विष्णु दाइले। चापी नल्याएछ हजुर, नखाने
हजुर, ए खाइसक्यो हामीले त।
बाबा, नखाने अन्डा? ल म खाएँ है त। ल म चाहिँ ब्रेकफास्ट खाएर अनि निस्किनुपर्छ बाहिर है।
खान्छु ल।
10 बज्न लागिसक्यो, उठेको छैन। हो माइला, उठ्नु न माइला दाइ, उठ्नु उठ्नु, खै ढोका खोल्नु त एकचोटि छिटो। 10 बजिसक्यो, किन के को निन्द्रा लाग्छ र अहिलेसम्म? कहाँ यति बेरसम्म सुतेको हुन्छ त नि? हँ, उठ्नु उठ्नु छिटो उठ्नु है, जान परेन अब दोकानतिर। मामुले तल खाजा बनाएर राखिदिनु भयो, जानु खानु है। ल म चाहिँ अब रेडी हुन्छु। अब पोषक भाइ कान्छामा त जानै पऱ्यो होइन। उता आज चाहिँ अर्डर आएको छ है, 2-3 ठाउँमा अर्डर पुऱ्याउनु छ। सो म चाहिँ रेडी हुन्छु अब है। ल म चाहिँ टक्क रेडी भइसकेँ। र मेरो आजको ओओटिडी चाहिँ यो छ है, हाफ प्यान्ट अनि then loafer, यो सर्ट। अब समर आइसक्यो, हाफ सर्ट हाफ कट्टु लाएर हिँड्नै पऱ्यो होइन। म चाहिँ सक्दिनँ कि प्यान्टहरू लाएर हिँड्न सक्दिनँ है गर्मी महिनामा। र मेरो यो चाहिँ रिस्ट ब्यान्ड हो, मैले त बिर्सेको, यो चाहिन्छ, एकदम नेसेसरी चिज हो कि भनेको चाहिँ जिममा एकदम चाहिने कुरा हो यो। म टक्क लाएर रेडी भएँ, अब निस्किनुपर्छ। मामु मलाई खाना हालिदिनु ल। बुझ्दै तपाईँ कति निस्किने हो? हँ भन्नु न भन्नु, मलाई खाना हालिदिनु त, म चाहिँ निस्किनुपर्छ, काम छ है। पोषक भाइ कान्छामा जानु पऱ्यो नि त फेरि।
किचनमा पनि सबै फोहोरै पर्छ सर, मैले भ्याउराउनु परेन काम। आफू खाऊ,
किचनमा फोहोर भइहाल्छ नि, नर्मल कुरा हो त यो, फोहोर हुन्छ।
आफू खाऊ के आफूले खाऊ, म भ्याउँदिनँ, सफा गर्नुपर्छ।
अँ खान्छु, हालिदिनु कि खाना हालिदिनु, खाना हालिदिन्छु ल। सो कान्छा चाहिँ खाना खाएर अब निस्किन्छ है।
हामी जाने हो विश्वदाको पनि जाने, हामी निस्किने क्या हामी कोसोमा जाने।
कता कता निस्किन्छ तपाईँहरू? पोषकमा जानुहुन्छ, आउनुहुन्छ त्यहीँ? ल म त्यहीँ हुन्छ है त।
ल खाना हालिदिनु त छिटो, ढिलो भयो कि। सो ल म चाहिँ रेडी भएर खानासाना खाएर अब पोसक बाई कान्छामा जानु लागेको है। हाम्रो आउटलेट गैरापाटनमा छ, so you can visit there. र मामु म चाहिँ निस्किन्छु है, अब सफा गरेर रेडी भएर आउनु है त त्यहाँ। ल बाई मम, ल सी you. So त्यही हो, ल म चाहिँ अब उता गएर टक्क अब के हुन्छ हेरौँ। सामानहरू नि पुऱ्याउन छ आज, 4-5वटा सामान पुऱ्याउनु छ। सो चाबी चाहिँ मैले यहीँ राखेको थिएँ, I got it. र म चाहिँ स्कुटरमा निस्किन्छु किनकि दाइलाई चाहिँ अब गाडी चाहिन्छ है। स्कुटरमा निस्किन्छ है। यो गेट फेरि एकदम यो गेट यत्रो गह्रौँको छ, धकाल्नै गाह्रो। सो म चाहिँ निस्किन्छु अब टक्क लाएर फ्रेस भएर निस्किँदा त आनन्द हुन्छ होइन। टक्क जाँदा जाँदा त यस्तो बवाल देखेको क्या, खतरा कुकुर लिएर हिँड्नुभएको छ है दाइ। दाइ बाघ हो क्या? खै त देखाइदिनु त ल। के अरे दाइ? कान्छु हो? कतिको भयो दाइ यो? ल बवाल छ है बवाल। कोहीलाई चाहिएछ भने प्राइस भनिदिनु दाइ, तर्सिन्छ होइन मान्छेहरू फेरि। सो सियो दाइ, ल भाइ। तर म पनि एनिमल लभर हो है। अब टाइम हुँदैन, टाइम दिन सक्नु पऱ्यो होइन। कुकुर पालिसकेपछि फेरि गाह्रो हुन्छ। टाइम दिन सकेन भने चाहिँ तपाईँहरूले केही पनि पेट्सहरू चाहिँ नपाल्नुहोस् है घरमा है। टाइम चाहिँ एनी how चाहिन्छ कि तिनीहरूलाई। त्यस्तो टाइम दिनुपर्छ कि आफ्नो पालेको ओनरले उहाँहरूलाई एकदम टाइम दिनु होला है। कोहीले पेट पाल्नु भएको छ भने चाहिँ टाइम दिएर पाल्नु होला। ल म चाहिँ कान्छा चाहिँ टक्क यहाँ पोसक बाई कान्छामा आइसकेको छ र लोकेसन चाहिँ गैरापाटन ठ्याक्कै स्टेसनको अगाडि है। र यो चाहिँ मेरो दिदीको क्लोदिङ स्टोर हो, बियोन्ड क्लोदिङ स्टोर नेपाल। एकदम राम्रो कपडाहरू पाउँछ यहाँ पनि है। लेडिजहरू मात्र हुन्छ, लेडिजहरू जेन्ट्स पनि पोसक नै राखेको छ है, यहाँ आउन सक्नुहुन्छ। र हाम्रो चाहिँ माथि हो स्टोर होइन। र मामु र दाई पनि आइसक्नु भएको छ। हो र भित्र जाऊँ है त अब है। हेलो दाजु, हेलो सिस्टर। ओ सिस्टर खाजा खाँदै हो? खाजा हो कि खाना हो? अनि के हो त नि बिहान बिहानै पुरै फर्स्ट मिलै स्प्यागेटी।
ब्रन्च जस्तो भयो ब्रेकफास्ट।
ल खानु खानु। थकेला।
कति गयो?
बत्ती भयो के आज आउटडोर हान्ने हो? आज भएन?
आज स्टप छैन नि त।
ए आज छैन है।
भोलि।
आज चाहिँ आउटडोर हान्ने कुरा थियो हाम्रो, आज चाहिँ आउटडोर हान्ने पाइएन होइन मान्छे। स्टाफ आएन हजुरको? ल मामु र दाइ चाहिँ टक्क आउँदै हुनुहुन्छ। के हो त्यो मामु? घरको पुरै सामानै उचालेर ल्याउनु भयो क्या? ल हाम्रो मेरो मामु र मेरो माइला दाइ पनि आइसक्नुभएको छ।
खानेकुरा लिएर
गाडी त्यहाँ छुनु भएछ माइला दाइ, मिलाएर राख्नु पर्दैन?
बाबु हो नि त,
हँ?
अलिकति अगाडि बाबु, थोरै अगाडि
अलि अब बेलुका जाने। हाम्रो चाहिँ बाइक समातिरहेको छ राम बजारमा है, मोडिफाई भयो भनेर बाइक समातेको आज 2 दिन भयो होइन। के ल्याउनु भयो त नि यो स्ट्यान्ड? ओ अन्जना दिदी त पुरै खाजा खाँदै हुँदो रहेछ, खाजा प्लस खाना
के भयो भने तिमीलाई बिहान?
चाहिँ आइसक्नुभएको छ दाइ। ट्र्याकहरू देखाइदिनु त। म भाइ आएको क्या। र म चाहिँ टक्क जिम जान्छु खाजा खाएर, पहिला खाजा खान्छु। त चटपट खाएर हुन्छ त नि खाजा पनि यार, अलि हेल्दी हेल्दी खाउ न हौ। हेल्दी खानुहोस् कि हेल्दी हो कि दाइ? उर्गेन दाइ हेल्दी खानु पऱ्यो कि भनिदिनु त।
पऱ्यो पऱ्यो दिदीलाई।
है चटपट खाने, पानीपुरी खाने, अनि भोलि बिहान पेट दुख्यो ए मर्ने है। त्यसो त ड्यामेज हुन्छ त, ड्यामेज हुन्छ त। ल म चाहिँ अब खानु भन्नुहुन्छ त खाँदिनँ म हेल्दी खान्छु, हेल्दी लाइफस्टाइल होइन।
दादा फेरि हेल्दी एकदम।
क्वाप खा बाप्पा। ल सो म चाहिँ अब टक्क लाएर जिम जान्छु खाजा खाएर।
होला।
हाम्रो चाहिँ खाजा आइसक्यो, फेरि भाइले यहाँ लिएर आएर। भाइको नाम के अरे भाइ भन न?
सचिन।
सचिन। हो, रेस्टुरेन्टको नाम के छ? के छ?
भेजी होला नि के छ अरे?
ओम साई शुद्ध शाकाहारी होटल।
ओहो कडा रहेछ, फेरि भनिदेऊ त एकचोटि।
ओम साई शुद्ध शाकाहारी।
ल ल राखिदियो, हाम्रो खाजा आयो। अब खाजा खाएर टक्क जिम जानुपर्छ। ल र मामुहरू चाहिँ अब निस्किन लाउनु भएको छ र कान्छा चाहिँ अब जिमतिर जान्छ है। जिम गरेर आउँछु म है।
आयुर्वेदिक त हामी मेडिकलको दबाई खाने रहेछ पाइँदैन।
ल ओके मामु, ओके म आउँछु छिटै। म निस्किन्छु अब दिदी, म निस्किन्छु अब। Okay bye bye, see you tomorrow.
के खायो त तिमीले खाजा?
मैले परोठा खाएँ, परोठा तर मैदाको होइन, आटाको, एकदम हेल्दी, अनि ओइल जिरो, तेल जिरो।
हेल्दी। ओइल हालेर खानु बिस्तारै।
ल जानु न जानु, म अहिले आउँछु, अहिले आउँछु घर जिम सकेर। मेरो पनि सामान पठाउँछ है।
तँलाई त कहाँ कोक्छु र म पारिदिन्छु नि।
तपाईँ तपाईँको काम गर्नु न घर घर।
ल है।
ल दाइ, ल म चाहिँ टक्क जिम आइपुगेँ है। डिजी डेयर जिम, हस्पिटल चोक। जिम चाहिँ बवाल छ होइन। हेलो। र यो चाहिँ हाम्रो चेन्जिङ रुम रहेको छ। I'm ready. अब आज चाहिँ ट्युसडे मेरो सेट चाहिँ सोल्डर र लेग हो। सो आज चाहिँ सोल्डर र लेग हानेर म निस्किन्छु है। ओके, अब जिम हान्नुपर्छ। Bang bang, let's go. ल जिम चाहिँ खाली खाली छ। अब खाली खाली जिममा हान्न चाहिँ लास्ट मजा आउँछ है। सो अलिअलि दिदीहरू आउनुभएछ र हुन्छ। आज चाहिँ लेग र सोल्डर मिठो हान्नुपर्छ अब चाहिँ। र म चाहिँ मेरो सामानहरू यहाँ राख्छु है। आइटम यहाँ राखेर सुरुमा चाहिँ म हल्का कार्डियो हान्छु, हल्का वार्मअप गर्छु, आफ्टर that मेसिनतिर लाग्छु है। यस्तो मजा आयो है, फुल एनर्जी आइरहेको छ। सब यहाँ जिम आउनुभएको छ हेर्नु है। कोहीले लेग हान्नुभएको छ, कोहीले कार्डियोहरू हानिराख्नु भएको छ, कोहीले के कोहीले के। एकदम खुसी लाग्छ है देखेर सब जिम आउँदा, जिम हानेको देख्दा। हजुर पनि आउनुहोस्, घर नबस्नुहोस्, जिम हान्नुहोस्, बडी फिट बनाउनुहोस् है। गयो यस, कसैलाई फिट हुन मन छ भने दिदीसँग जिम सिक्न आउनुहोस्। दिदी लजाएर हैरान छ है फेरि। स्मृति हेर्दा लजाएर हैरान। खायो कि खायो खायो। सो या कान्छाले चाहिँ जिम सकेर अब सामान पुऱ्याउनु जान्छ। सामान पुऱ्याउनु छ, एउटा सामान हालिदिनु छ है, एउटा अर्डर आएको छ। सो आज चाहिँ मेरो लेग र सोल्डर थियो, यस्तो मजाले पम्प भयो है, हेर्न सक्नुहुन्छ यहाँ। सो त्यही हो, जिम आउनुहोस् हजुर पनि। ओके, घर बसेर केही पनि हुँदैन, जिम आउनु। मोटाएर के हुन्छ हो कि भन्नुहोस् त। जिम आउनु, जिम हान्नुहोस्, ट्याक्क घर जानुहोस्, टाइममा खानु। के बाहिर गफ गरेर, बाहिर यताउति त्यो गफ गरेर केही हुनेवाला छैन लाइफमा। सो त्यही हो। ल सिउ दाइ, see you, bye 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 bye. मेरो स्कुटर चाहिँ मैले कहाँ राखेँ, कहाँ राखेँ भन्दा मेरो स्कुटर चाहिँ मैले यहाँ राखेको छु। ट्याक्क यहाँ छ मेरो स्कुटर।
सो अब घर जान्छु, सामान हालिदिन्छ। म चाहिँ सामान छोडेर आएँ, यस्तो बवाल भोक लाग्छ है। अब मामुले खाना रेडी गर्दै हुनुहुन्छ माथि। यस्तो टायर्ड देखिरहेको छ होला मलाई। मामु के बनाउनु भयो खाना, भोक लाग्यो?
अब आज हामी खान्छौँ कि यो चिकन तँलाई मात्रै हो।
ए यो के हो चिकन, कुन हो यो?
चमेचेर न आइस
आछ। ल म चाहिँ नुहाएर आउँछु मामु, फ्रेस हुन्छु अनि खाना खानुपर्छ है।
मलाई झ्याउरा चाहिँ भाँडा कपडा भाँडा धुल्याएर ल बोइल भइसक्यो अन्डा कान्छा।
ओके ल ल ल
सुरेखा
बहिनीलाई ल्याइदेऊ त मामुले भनेर लिएर आइदिएको नि होइन मामु।
चाउचाउ नखाएर अल्छी भयो अरे के, चाउचाउ नखाएर म अल्छी भएँ।
खाना पाक्दैछ मामुको फेरि। तपाईँलाई कस्तो खबिस त अहिले टाउको दुखेको? हँ ठिक छ नि? ओके ल मामु खाना हालिदिनु, लास्ट भोक लाग्छ है। खाना खाएर यताउति एडिट सेडिट गर्नु छ। र आज त फेरि कसैलाई नि मासु पाक्दैन, कान्छालाई मात्रै मासु पाक्छ क्या होइन मामु? हँ हो कि होइन भन्नु त?
हो
छिटो बनाइदिनु न, भोकले औडाइ भयो। त्यो अन्डा दिनु न।
अन्डा बनाएर राखिदिएको हो कि मैले
ल ल दिनु त दिनुहोस्,
पकाएँ
नुन हालिदिनु। आज लेग हानेको यस्तो गाह्रो भयो। तपाईँ जाने होइन मैथै?
सानो बनाएर ल ए भोलि
कहिलेबाट जाने? ए आज त मेरो ढाड सड्किन लाग्यो नि त अन्त।
आजबाट भोलिबाट हुने सानो।
सुन्नुभयो, ढाड सड्किन लाग्यो कि मेरो।
अब एक हप्ता हुन्न, एक हप्तापछि जान्छु म,
ए मिल्दैन है जान, भेरी बिजी बिजी भेरी बिजी, मेरो मामु भेरी बिजी होइन?
एक हप्तापछि। बिजी त के भनेर तर मिल्दैन।
मिल्दैन, ठिक छ। अब मिल्दैन भने अर्को नेक्स्ट विकबाट जाउँला नि त। सँगै जानु, आमा छोरा टक्क गएर मैथै बबाल हान्नुपर्छ है।
बिहानमा मर्निङमा
Morning okay I'm ready. Morning खै त नि यसो खाने यसो पानी सानी चिया सिया ब्ल्याक टी। मलाई फेरि अन्डासँग ब्ल्याक टी चाहिन्छ चाहिन्छ कि, नत्र निल्नै गाह्रो हुन्छ। यो अन्डा खाइ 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 युज टु भइसक्यो बडीलाई है। तर के गर्नु, खानै पर्छ फेरि। खाना दिनु ल। ल मामुले चाहिँ मलाई खाना ल्याइदिनु भयो।
सुप बनाइदिएँ है, सुप खाऊ आज।
ओके मामु thank you. यस्तो मिठो देखियो है। ल लोकल कुखुराको सुप आज खानामा, चटनी अनि भात अनि तरकारी है। चम्चा पर्दैन, म हातले खान्छु आज है मामु, म हातले खान्छु क्या। ल लानुहोस्। सो ल म चाहिँ अब खाना खान्छु, हजुरहरूले त खाइसक्नु भयो होला है। लास्ट भोक लाग्छ, अहिले अन्डा नि खाएँ, त्यही भएर अलिकति आनन्द भयो होइन। ल हामी चाहिँ खाना खाएर बसिसक्यौँ। म बाबाले यहाँ खाना खाँदै हुनुहुन्छ हो। बाबा केही चाहिन्छ?
देखेँ मिठो मिठो पनि कति मिठो हुन्छ कति
सब पुग्यो? यता ग्लासमा फेरि के हो नि बा?
यो त जुस
हँ
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
के रे,
जुस त्यो भात ल्याउनु भात
निन्द्रा लाग्ने जुस? ल मामु चाहिँ यहाँ हजुरबा हजुरआमासँग बोल्दै हुन्छ। खै देखाउनु त मामु।
अनि
मामु हजुरबा
हजुर।
हेलो भनिदिनु न यहाँ,
हजुर हजुर, भन भन।
हेलो भनिदिनु न यहाँ।
हेलो।
हजुरआमालाई पनि देखाउनुहोस्।
ए हजुरआमा कता गइन्?
हजुरआमा,
खाना लाग्छ नि बाबा।
के?
हजुरआमा हेलो भनिदिनु ल यहाँ। अनि खाना खाएर सुत्नु भयो? खाना खाएर अब सुत्नु है, सुन्नुभयो? राति बाहिर ननिस्किनु है राति।
ल।
ल हुन्छ हुन्छ हजुरआमा, ल ल भयो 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 भयो। हजुरआमाहरू चाहिँ राति राति टोइलेट जान अब राति बाहिर निस्किन पर्छ नि त।
लिएन
अनि बिचरा अब बाघहरू आउँछ होइन गाउँ जस्तो ठाउँमा, त्यही भएर अनि राति बाहिर ननिस्किनु है भन्नुपर्छ।
कोतार्ने सबै हाल्छ।
र हजुरबा चाहिँ निस्किनुहुन्छ अरे, हजुरआमा चाहिँ निस्किनुहुन्न अरे। ल बाबा,
बाघले एकचोटि हानिसक्यो नि त अब होइन।
बाघले चाहिँ हजुरआमालाई एकचोटि हानिसकेको छ है।
यो कोतार्ने त्यो भात सबै।
घर अगाडि बाघ आएर खुट्टामा कोतारेर गएको बाघले, त्यही भएर चाहिँ अलिक डर लाग्छ है। र त्यही हो गाइज, आजको भिडियो यति नै। मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला सबैजनाले। सो सबैलाई good night, bye bye, take care.
चटनीले तपाईँको।